जगप्रसाद शर्मा मान्यज्यूकोबाट सुरुवात गर्न चाहेँ। पहिले र अहिलेमा तात्विक सुधार फरक के छ, साँच्चै नै यो समाजै कस्तो बनिसक्यो भने हजुरको हामी विश्वासको यति ठुलो खडेरीमा छौँ। यो खडेरी भन्ने शब्द चाहिँ हामी गाउँतिरबाट हुर्किया भएर याद आउँछ। विश्वासको यति ठुलो खडेरीमा छौँ। यो सानोतिनो कुरा नीतिगत सुधार पचासौँ वर्ष पछाडिसम्म देशको लागि हुने गरिएको सुधार देखिँदै देखिँदैन अहिले समाजमा। अहिले समाजमा डोजर सोजर लगाएको, अहिले मान्छे सान्छे हानेको, यसो फुटाएको ठोकेको यस्तो कुरा मात्रै बढी चाहिँ हजुरको समाजले यसरी चाहिँ छिट्टो चाहिँ हुललाई छिटो चाहिँ सम्बोधन गर्ने र त्यहाँबाट केही बुझिने जस्तो यस्तो समाजै हामीले यस्तो निर्माण गरिरहेछौँ। फेरि यो समाज निर्माण गर्ने जिम्मेवारी हाम्रै हो, हाम्रै गरेको समाज हो। त्यही भएर पनि अलिकति अब श्रम मन्त्रालय फेरि हजुरको लामो समयसम्म नीति बनाएर अलिकति यसलाई चाहिँ लङ टर्म सोल्युसन, अहिले यो मान्यज्यूहरूबाट भनेको कुराहरू मैले लगभग मेरो तर्फबाट 100% नै मैले यहाँ लिखित रूपमा टिपेको छु, हाम्रो टिमले पनि टिपिराख्नु भएको छ। यसमा एकदमै धेरै सुझावहरू छ, यो सुझावलाई शिरोधार गर्छु। म सबभन्दा पहिला त समग्र रूपमा मैले सुरुमै भन्नुपर्ने शब्द छुटाएँ। यो यहाँहरूको सुझाव, यहाँहरूको चाहिँ यो प्रश्नले हामीलाई चाहिँ अझ यति राम्रो मार्गनिर्देश गरेको छ कि मलाई चाहिँ म लास्टमा एउटा शब्द भन्न मन लागेको छ, त्यो पनि भनौँला र टुङ्ग्यौँला जस्तो लागेको छ। यहाँले भन्नुभएको पहिला म डाटामा जाउँ अलिकति। यहाँलाई म अब यो बाहिर हामीले अलिकति त्यति धेरै प्रचार प्रसार गर्न सकेको कुराहरू पनि हो। श्रम स्वीकृति कुरा गर्नुभयो। अहिले म मान्य सभापतिज्यूलाई म एकदमै दशमलाई जोडेर अनुरोध गर्न चाहन्छु, त्यो तपाईँको बहिनीलाई श्रम स्वीकृति दिएर जाने हाम्रो कर्मचारी कोही रहेछ भने त्यो चाहिँ मलाई मिल्छ भने 24 घन्टाभित्र उपलब्ध गराइदिनको लागि म एकदमै यहाँलाई अनुरोध गर्न चाहन्छु। र यस्ता कुनै पनि सूचना छ भने निर्धक्कसँग मेरो मन्त्रालयमा, मेरो मन्त्रालय त हजुर मेरो चाहिँ फ्लोर त 24 घन्टा मेरो कर्मचारी त्यहाँ हुन्छन्, त्यहीँ सुत्नुहुन्छ, त्यहीँ खानुहुन्छ हजुर। त्यस कारणले मैले त्यो मलाई कुनै बेला इमर्जेन्सी पर्दाखेरि 24 घन्टा मन्त्रालयमा जान सक्ने किसिमबाट त्यो पनि म जाँदिनँ, तर पनि आवश्यक भने त्यो पनि राखेको छु, त्यहाँ त्यो ल्याइदिनु होला। हामीले म जगप्रसाद मान्यज्यूको विषयलाई जोड्दाखेरि यो मैले 1 घन्टामा श्रम स्वीकृति किन ल्याएको भन्ने विषयमा अलिकति म यसबाट सुरुवात गरौँ हजुर। 1 घन्टामा श्रम स्वीकृति ल्याउँदाखेरि विदेश जाने नागरिकहरूलाई सहजीकरण गरेको, एकदमै उहाँहरूलाई चाहिँ सहज गर्नुपर्छ। किनभने जुन दिनसम्म हामी विदेश जानुपर्ने बाध्यात्मक अवस्था छ त्यो दिनसम्म सहजीकरण गर्नु, ठगिनबाट जोगाउनु र उहाँहरूलाई सुरक्षित गर्नुभन्दा हामीसँग विकल्प छैन। भनेपछि अब त्यो कहाँबाट चाहिँ गर्ने त भन्दाखेरि त्यहाँबाट गरे, त्यहाँबाट किन गरे त भन्दा हजुरको मेरो एउटा स्टडीले हजुर मैले 10 दिनसम्म एउटा स्टडी गरेँ, जुन कुरा कसैलाई पनि थाहा छैन। म राति 11:30 बजीसम्म बसेर छुट्टै तरिकाले त्यसलाई काम गरेँ र त्यहाँबाट मलाई के फाइन्डिङ भयो भने मेरो सचिव पनि यहीँ हुनुहुन्छ, मैले हरेक दिन 1 करोड 50 लाख रुपियाँ पैसा त्यहाँ चाहिँ बिचौलिया अघिकै शब्दलाई हामीले सापट लिँदा हरेक दिन 1 करोड 50 लाख पैसा भनेको हजुरको 4 अर्बभन्दा बढी हुन्छ एक वर्षमा। त्यो पैसा चाहिँ तपाईँको त्यहाँ भ्रष्टाचार भएको एउटा एभिडेन्स मैले प्राप्त गरेँ। अब त्यो एक दिनले पुगेन मलाई, म 10 दिनसम्म मैले अध्ययन गरेँ त्यो विषयमा। त्यो गर्दाखेरि सम्भावना त्यही नै देखियो। त्यो देखिँदाखेरि अब तपाईँ र हाम्रो लेभलको, हामी त प्रिमियम क्लासको, हामी त सांसदज्यूहरू छौँ, सचिवहरू हुनुहुन्छ, हामी यो क्लासको नागरिकसँग 15,000, 20,000, 35,000 ठग्या भयो भने हामी चित्त बुझाउँथ्यौँ होला। त्यहाँ यस्तो नागरिकसँग ठगिन्छ तपाईँको रुकुम, रोल्पा, तपाईँको सुदूरपश्चिम, तपाईँको पूर्वका इलामदेखि हिमालदेखि तराईसम्मका नागरिकहरू जो चाहिँ आफ्नो टिकट, प्लेन टिकट किन्नलाई घरमा भएको सबै बेचेर चाहिँ तपाईँ विदेश जानलाई प्लेन टिकट किनेर आएको हुन्छ। अनि अघि सभापतिज्यूकै शब्दलाई सापट लिँदाखेरि उहाँलाई के भनिँदो रहेछ त भन्दा तिम्रो 1,33,000को टिकट हो, मलाई 35,000 दियो भने तिम्रो टिकट बच्यो, नत्र यो टिकट तिम्रो क्यान्सल हुन्छ, आज तिमीले श्रम स्वीकृति पाउँदैनौ, क्यान्सल हुन्छ, तिम्रो 1,33,000 नै गयो। त्यस कारणले तिमी त्यो 1,33,000 बचाउनलाई मलाई 35,000तिर 15,000तिर भनेर यो किसिमका चाहिँ त्यसमा हाम्रा कर्मचारी पनि सामेल भए होलान्, को को बिचौलिया लागे होलान्। म त्यतातिर मान्छे समात्न लागिनँ। म पहिला तपाईँको मैले मान्छे समात्दा 10-20 जना 50 जना मान्छे समातेर स्टन्टबाजी भयो भनेर म चर्चामा आउने, म एकदम चर्चित मन्त्री पनि बन्थेँ होला। तर मलाई चाहिँ त्योभन्दा पनि दर्दनाक मलाई के लाग्यो त भन्दा ती नागरिक जसले चाहिँ आफ्नो श्री सम्पत्ति सिद्ध्याएर आफ्नो परिवार पाल्नका लागि, आफ्नो बालबच्चा पाल्नका लागि, आफ्ना बा आमाको उपचार गर्नका लागि विदेश जाँदैछ, फेरि त्यही नागरिकसँग चाहिँ अर्को 15,000, 20,000, 25,000 ठग्ने जुन एउटा प्रवृत्ति देखिसकेपछि त्यो मैले थाम्न नसकेर मैले 10 दिन अध्ययन पश्चात टेक्नोलोजिकल्ली यसलाई टुङ्ग्याउनुपर्छ, त्यसपछि ती ठगलाई बिस्तारै समातौँला भनेर हामी त्यसमा लाग्यौँ। र त्यो गर्ने बित्तिकै अहिले तपाईँको हामी 1 घन्टा होइन, तपाईँको 2 मिनट 44 सेकेन्डमा एउटा मान्छेले श्रम स्वीकृति पाउन सक्छ। तर बिदाका समय लगायत अब कहिलेकाहीँ टेक्नोलोजी हो, टेक्निकल, कहिलेकाहीँ सफ्टवेयरहरू केही ढिला होला, इन्टरनेटको कुरा आउँछ, बत्तीको कुरा आउँछ, सिंहदरबारमा घन्टौँ बत्ती जान्छ हाम्रो देशमा, त्यस कारणले यी यावत कुराहरू छन्। तर हामीले त्यहाँबाट सुरुवात गरेको यो मैले हजुरलाई देखाउन लागेको, मैले डाटामा नदेखाएको मात्रै हो बाहिर। हजुरलाई मैले एक दिनको एकजना व्यक्तिको 15 देखि 35 हजार रुपियाँ छ, त्यो 1000 जना मान्छेसम्म ठगिएको छ र त्यसलाई हिसाब गर्नु भने हजुरको अरबौँ रुपियाँ पैसा आउँछ। यो हो मैले देखिन लायक गरेको काम, जुन इतिहासमा मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीजी यो हुन्छ र यो सक्ने काम गर्न सुरु गर्न खोज्नु भएन भने सम्मान्यज्यूले सोध्नुभयो। मैले सम्मान्यज्यूलाई, मैले मिडियामा त 10 दिन ल्याएको नै थिइनँ, मिडियामा आएपछि सम्मान्यज्यूले थाहा पाउनु भयो, तर मलाई सम्मान्यज्यूले थाहा पाउनुभन्दा अगाडि त्यसको चाहिँ सम्भव छ भन्ने कुरा मैले दसौँ पटक चाहिँ त्यसलाई अध्ययन गरेर चेक गरेर त्यसमा हामी सफल भइसकेका थियौँ। त्यस कारणले हामीले यहाँलाई मैले एउटा दिएँ। अब यस्तो धेरै गरिएको छ जुन कुरा अहिले व्याख्या नगरौँ, लामो हुन्छ, तर एउटा यो मैले इक्जाम्पल दिएँ जहाँबाट अरबौँ रुपियाँ ठगिनबाट बचेको छ। न त्यो सरकारको ब्याङ्किङ च्यानलमा आउँथ्यो, न त्यसको हिसाब किताब कहीँ हुन्छ, न त्यो दिने मान्छेले कहीँ तपाईँको आफूले उजुरी बाजुरी गर्न सक्छ। र यहाँहरूले बुझ्नु भएको जस्तै विदेश जाने बित्तिकै दुःख पाउँछ, फर्केर आउँछ, अब मेन पावरलाई तिरेको 10,000 भन्दा उसले फिर्ता पाउन सक्ने अधिक आधारै केही छैन आज देशमा। तपाईँको मैले यो यहाँलाई भने र अर्को अब यसैसँग टुङ्ग्याइहालौँ। अर्को जुन मेन पावर व्यवसायीहरूको यो 10,000को फ्री टिकट फ्री भिसाको एउटा चाहिँ यो चाहिँ फ्री टिकट फ्री भिसा भन्ने चाहिँ एउटा यति ठुलो ब्रह्मलुट छ यो देशमा नि, तपाईँको 1 खर्ब 3 अर्ब रुपियाँ हरेक वर्ष, म डाटामा काम गरिरहेको छु हजुरको, यो दिन कुनै दिन यो प्रमाणित गरौँला। 1 खर्ब 3 अर्ब, तपाईँ म खर्बको कुरा गर्दैछु हजुर, चाहिँ यो समाजमा पैसा चलेको छ जुन चाहिँ 1 रुपियाँ ब्याङ्कमा गएको छैन र त्यो पैसा विदेश गएर त्यो तपाईँको चाहिँ ठगिएका नागरिक फर्केपछि फिर्ता पाउने आधार पनि छैन। हामी भनिरहेछौँ फ्री टिकट र फ्री भिसा, फ्री टिकट र फ्री भिसा यो देशमा अहिले 4% मात्रै कार्यान्वयनमा छ। 96% मान्छेले 3 देखि 5 लाख रुपियाँ पैसा एभरेजमा, पैसा त 27 लाख तिरेको पनि छ यहाँ हजुरको, 3 देखि 5 लाख रुपियाँ एभरेजमा पैसा तिरेर विदेश गएको छ। 96% मान्छे जुन वर्ष दिनमा जति मान्छे विदेश जान्छ त्यसमा 4% मान्छे मात्रै फ्री टिकट फ्री भिसामा छ। त्यस कारणले हामी यसको पनि एक स्टप सोल्युसनमा काम गरिरहेका छौँ। यसको अन्त्य गर्नु नै पर्छ र यो अन्त्य गर्दा मेरो राजनीतिक करियर सकिए पनि र मेरो पद सकिए पनि यसमा मलाई कुनै दुःख लाग्दैन। र मैले अघि यता मान्यज्यूले जुन यो राजीनामाको कुरा गर्नुभएको छ, म त्यसमा पनि उत्तर दिउँला। त्यस कारणले हामीले बनाउने भनेको पोलिसी हो। राजनीतिक नेतृत्व भनेको कोही पनि पर्मानेन्ट होइन र पर्मानेन्ट भनेको उहाँहरू नै हो, उहाँहरू नै हो पर्मानेन्ट। त्यस कारणले मेरो सम्मान छ उहाँहरूलाई। त्यस कारणले यो नागरिकको पीडा उहाँहरूले पनि रियलाइज गर्नुपर्छ, मैले मात्र रियलाइज गरेर हुँदैन। त्यो भयो भने हामी यसमा पनि सम्भव छ। त्यस कारणले यो हामी गर्छौँ। र 3 सिफ्टमा काम मैले जगप्रसाद मान्यज्यू कसरी यो देशमा स्वरोजगार सिर्जना गर्न सकिन्छ, रोजगार बनाउन सकिन्छ, रोजगार सिर्जना गर्न सकिन्छ भन्ने हामीसँग विद्युत अहिले पर्याप्त छ, विकास गर्नलाई हाम्रो विकास गर्ने ठाउँ पर्याप्त छ, अनि युवा पुस्ता हामीसँग पर्याप्त छ, अनि पैसा पनि हामीसँग छ, तर हामी बेरोजगार उत्पादन गरिरहेछौँ भनेको मैले सम्मान्यज्यू र अर्थमन्त्रीज्यूलाई विशेष अनुरोध गरिसकेको छु, तपाईँको हामीसँग विद्युत पर्याप्त छ, तीन सिफ्टमा काम गराउनुहोस् देश विकास गर्नलाई छिटोभन्दा छिटो। त्यो भनेको अहिले 1 लाखले जागिर पाएको छ भने 3 लाखले जागिर तुरुन्तै पाउँछ, अहिले 10 लाखले पाएको छ भने 30 लाखले तुरुन्तै जागिर पाउँछ र 5 वर्षमा हुने विकास 3 वर्षमा हुन्छ भने हामी यसमा यस्ता कुराहरू हामीले गरिरहेका छौँ। र अर्को चाहिँ एसएमई हामी स्मल मिडियम इन्टरप्राइजेसहरूमा हामी काम गर्नुपर्ने हुन्छ, यसमा हामी काम गरिरहेका छौँ। र यो विदेश जाने क्रम चाहिँ हजुरको कति मान्यज्यूहरूको प्रश्नको उत्तर सँगै पनि आउन सक्छ। तपाईँको एकपटक विदेश जाने कुराले लगभग हामी रोक्न सक्दैनौँ। अहिले एकजना मान्यज्यूले एकदम राम्रो सुझाव पनि सल्लाह पनि दिनुभयो। म पनि धादिङबाट काठमाडौँ आएको थिइनँ भने सायद आज यहाँ आउँदैन थिएँ। त्यस कारणले योलाई हामी रोक्न सक्दैनौँ, किनभने यो संसारको अहिलेको चाहिँ प्रविधिको विकास सँगसँगै मान्छेको विकास हुन्छ। त्यस कारणले मान्छे जो कोही जहाँ जान सक्छ। तपाईँले केही समय अगाडि कोरियाको इतिहास हेर्नुहोस्, भियतनामको इतिहास हेर्नुहोस्। मैले हिजो मात्र एउटा सूचना पाएको छु, यदि सत्य छैन भने, सत्य छ कि छैन थाहा भएन, अध्ययन गर्न बाँकी छ। म्यानमारले तपाईँको मेललाई भनेको केटा मान्छेहरू विदेश जान नपाउने गरी नीति लिइसक्यो अथवा लिँदैछ भन्ने हिजो सुनेको छु। भनेको अब त्यहाँको पनि त्यो युवा पुस्ताको समस्याले गर्दा उहाँले त्यो लिन खोज्नु भयो होला। तर मलाई के लाग्छ भने एकपटक विदेश गएर फर्किएको मान्छेलाई मात्रै रोक्न सक्यौँ भने पनि हामीलाई पुग्छ।
त्यसकारणले कोरियाको केही वर्ष अगाडि इतिहास हेर्नु भने सबै मान्छे बाहिर थिए, त्यो सबै कोरिया फर्के, चाइनिजहरू चाइना फर्के, भेटनामिजहरू भेटनाम फर्के। त्यस कारणले चाहिँ देश चाहिँ तपाईँ हामीले राज्य चाहिँ यस्तो बनाउनु पर्यो कि राज्य चाहिँ ती नागरिकहरू बस्न लायक र अब चाहिँ म नेपाल फर्केपछि फर्कन पर्दैन भन्ने लायक त हामीले बनाउनु पर्ला नि त। त्यो त सांसदहरू हाम्रा पनि जिम्मेवारी होला नि त त्यसमा। त्यो भनेको सुशासनको कुरा होला, भ्रष्टाचार अन्त्यको कुरा होला, पोलिसीको कुरा होला। त्यस कारणले म आज मान्यज्यूहरू सबै पार्टीको प्रतिनिधित्व होला यहाँ, म मान्यज्यूहरूलाई यो पनि अनुरोध गर्छु, तपाईँहरूलाई मेरो विनम्र अनुरोध के छ भने हामीले गर्ने, कसैले गर्ने, कुनै मन्त्रीले गर्ने काममा तपाईँ हामीले विकासका कुराहरूमा राजनीति गरिदिनु भएन, विकासका कुराहरूमा पार्टीको कुरा हेरिदिनु भएन। त्यति बेला हामीले पार्टी बिर्सिदियौँ र त्यति बेला राजनीति एकछिन बिर्सिदियौँ भनेदेखि देश एकदम समृद्ध हुन्छ हजुर, र नागरिकले सुख पाउँछ, देश सरकार छ भन्ने त्यो महसुस गराउन सक्छौँ हामीले। म यति यहाँहरूलाई अनुरोध गरेँ। र म अर्को एसएसएफको बारेमा यो तपाईँ सामाजिक सुरक्षा कोषको बारेमा कुरा गर्नुभएको छ। यसमा हामीले धेरै पटक यो बजेटभन्दा अगाडि पनि अर्थमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू सहित धेरै कुरा गरेका छौँ। यो अलिकति प्रचार प्रसार नै गर्न सकिएको छैन। अनिखेरि सरकारले आफ्नै कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा लान नसक्ने अनि निजी क्षेत्रलाई जबरजस्ती तिमीहरू अनिवार्य हुनुपर्ने भने यो अलिकति हजुरको कम्प्लिकेटेड भयो। त्यस कारणले हामी यस्तो त अलिकति मिलेन नि त, सुहाएन नि त। अहिले भर्खर हजुरले उठाएको अब सचिवालयको कर्मचारीहरू आन्दोलनमा हुनुहुन्छ त, अनि सचिवालयको कर्मचारीले पनि अनि बाहिर उठेर हुलदङ्गा गरेपछि मात्रै हामी चाहिँ तपाईँको उहाँहरूलाई वार्ता समिति बनाउने हो र? यति कुरा त हामीले यो संवेदनशील विषय हो। म आफै मन्त्री छु, म आफै सरकारमा छु, म संवेदनशील विषयमा सायद हामी यो विषयमा धेरै अगाडि कुरा बढाए पनि होला। हामी तुरन्त कमसेकम आफ्नै कर्मचारीको विषयमा पनि हामी चाहिँ तपाईँको अब दिन कुरेर बस्छौँ भने हामी बाहिर के गर्छौँ भन्ने विषय हो। यसमा हामी सिरियस छौँ। त्यस कारणले सामाजिक सुरक्षा कोषको बारेमा हामीले राम्रोसँग काम गरिरहेका छौँ। यसमा छिट्टै नै केही नयाँ निर्णयसहित हामी आउँछौँ। माननीय उदयबहादुर बोहराज्यूको छ अख्तियारको सुझावको बारेमा यहाँले एकदमै राम्रो दिनुभएको छ। यो हामी अध्ययन गरेर शिरोधार यसलाई धेरै काम हामीले गरिसकेका छौँ मान्यज्यू, तर यसमा अझै पनि केही छुटपुट छ भने हामी यसमा काम गर्छौँ। र समन्वयको कुराहरू छ, अवश्य पनि समन्वयको कमी, मन्त्रालय मन्त्रालयको बिचको समन्वय, हाम्रै मन्त्रालय अन्तर्गतको विभाग अथवा कार्यालय बिचको समन्वय, यो विषयमा हामी अत्यन्तै सिरियसली काम गरिरहेका छौँ। म आज मात्रै पनि यहाँहरूका आउनुभन्दा अगाडि म मेरो मन्त्रालय अन्तर्गतका सबै उपसचिवज्यूहरूसँग मात्रै बसेर छलफल गरिरहेको थिएँ करिब 1.5 घन्टाको। हामी कसरी चाहिँ यो असार मसान्तसम्म हाम्रो नेक्स्ट इयरको कार्यक्रमहरूलाई चाहिँ साउन 1 गतेबाटै कार्यान्वयनमा जाने गरी कसरी काम गर्न सकिन्छ भनेर उहाँहरूसँग बहस चलाइरहेको थिएँ। त्यस कारणले हामी यसमा समन्वयमा अगाडि बढ्छौँ। कमी भइरहेछ भन्नुभएको छ। मेन पावरको लुटको बारेमा मैले भने यहाँलाई, मैले यहाँलाई डाटामै भने 1 खर्ब 3 अर्ब त मैले डाटा म त प्रमाणित गर्न सक्ने इभिडेन्ससहित छु। त्यस कारणले म यसमा काम गरिरहेको छु। यसमा काम गर्नलाई ठुलै दरै मुटु र ठुलै चाहिँ तपाईँ आँट चाहिने रहेछ भन्ने बुझ्दैछु। त्यस कारणले मलाई आशा छ तपाईँहरूको साथ पाउँछु जस्तो लाग्यो आजको यहाँको कन्भर्सेसनबाट। त्यो भयो भने we can do, हामी गर्न सक्छौँ। वैदेशिक रोजगार विभाग र कार्यालय बारे र अध्यागमनको बारेमा पनि कुरा गर्नुभएको छ। वैदेशिक रोजगार विभाग र कार्यालयको बारेमा थुप्रै समस्याहरू छ, हामीले त्यसलाई बुझिराखेका छौँ। तर म फेरि दोहोऱ्याएर भन्छु, मान्छे समात्नु, कारवाही गर्नु, अख्तियार लगाउनु, दुई चारजनालाई थर्काउनु, तर्साउनु नै अन्तिम सोल्युसन होइन। त्यस कारणले त्यहाँ पनि पुगौँला, त्योभन्दा अगाडि चाहिँ त्यो गर्नै नपाउने गरी विधि बनाउनेमा हामीले काम गरिराखेका हौँ अहिले। त्यस कारणले जुन बाटो नै जहाँबाट तपाईँको हामी कुलो नै जता जानुपर्ने हो त्यतातिर लगाइदिन सक्यौँ भने अर्कोतिर जाँदैन पानी भन्ने बुझाइ हो। त्यसमा हामी काम गरिरहेका छौँ। अध्यागमनको बारेमा केही दिन अगाडि फ्लाइट नै क्यान्सल भएको समाचार पनि यहाँले पढ्नुभयो होला। मैले हिजो मात्रै पनि नयाँ समाचारहरू पाइरहेको छु। मैले गृह मन्त्रालयसँग यसमा छलफल पनि गरिरहेको छु, किनभने बढीभन्दा बढी मान्छेहरू ठगिराख्नु भएको छ हाम्रो चाहिँ यो अध्यागमनबाट भन्ने कुरा आइरह, त्यहाँबाट जाँदाखेरि भन्ने कुरा छ। अब यो चाहिँ तपाईँको फ्लाइटबाट मात्रै छैन, यो ल्यान्ड हाम्रो चाहिँ रोडको साइडबाट पनि त्यत्तिकै छ, जुन चाहिँ हामी यो अवैध रूपमा जाने कुराहरू छ। यसमा काम गरि नै राखेका।